3 दिन अझै थप म्याद थपिएको हो विनयजङमाथि।
आजबाट चाहिँ 3 दिन म्याद थप्यो उहाँलाई, भनेपछि आज आइतबार भयो, सोमबार मङ्गलबार, अब बुधबार लिएर आउँछ।
3 दिन म्याद बुधबार ल्याउँछ, त्यसपछि चाहिँ छुट्टिने पनि सम्भावना हुनसक्छ।
छुट्टिने सम्भावना पनि छ। अब
विनयजीलाई जिउँदै लास बनाउने, मार्ने, त्यहाँ कुहाउने।
तर सपनालाई अत्याचार भयो, अन्याय भयो भनेर सपनाले भनिरहँदा त्योपट्टि पनि तपाईँले बोल्नु भएको थियो नि हिजोपट्टि।
एउटा कुरा के छ भने सुन्नु न, उहाँ
उहाँलाई अन्याय चाहिँ त पुरा भएन,
खास त यो अभद्रको मुद्दा जसरी सुरुको दिनमा लागेको थियो, एउटा मात्र मुद्दा थियो, त्यो एउटा मुद्दामा मात्र भएको भए सायद विनयजङ बस्नेत अहिले बाहिर भइसक्नुहुन्थ्यो होला। किनभने त्यसमा अभद्र सँगसँगै चाहिँ त्यसमा साइबर क्राइम पनि थप्यो, त्यसको लागि त अनुसन्धान हुनको लागि धेरै टाइम पनि लाग्यो।
अभद्रको मुद्दा मात्रै भएको भए।
त्यसले
टाढाको हिमाल देखेर हिमाल यस्तो रहेछ भनेर निबन्ध लेख्नु र हिमाल चढ्न आफै जानु धेरै फरक पर्छ। वादी प्रतिवादी भनेकै सपनाजी र विनयजी हो। विनय सपनाको दाजु दाबी गर्ने एकजनाले मलाई फोन पनि गर्नुभयो।
आजको दिनमा चाहिँ विदेशबाट पैसा पठाउनेहरूको माथि धेरै मान्छेमाथि अहिले मान्छेलाई धेरै दुःख लागेको छ। त्यो हिसाबले गर्दाखेरि अब भोलि त तपाईँको विदेशबाट पैसा आएन भने त जिन्दगी गरिब त मर्छ नि। यसको झगडा, यसको दुईजनाको झगडा गरेर त्यहाँ ठोक्किने भयो क्या।
घरि हाँस्ने, डिप्रेसनमा परिसके। उहाँको भाषा चाहिँ काजी भन्ने थियो, काजी डिप्रेसनमा छन्, यस्तो अवस्था भयो भने त मान्छेले भोलि अपहत्या गर्न सक्छ, त्यस कारणले गर्दाखेरि ज्यान बचाउनुहोस् है भन्नुभयो।
नमस्कार अनि हार्दिक स्वागत छ गोर्खा लाइभ टिभीमा। आज पनि एउटा विशेष फलोअपका लागि चाहिँ उपस्थित भएका छौँ। विशेष गरी पछिल्लो अवस्थामा समाजसेवा र अभियान चाहिँ एउटा गरिखाने भाँडोको रूपमा चाहिँ जनताहरूले त्यो रूपमा चाहिँ गरे भनेर धेरै केही समाजसेवीले त्यसरी पनि प्रयोग गरियो भन्ने खालको कुराहरू बाहिर चर्चा आइरहेको छ। यससँगै चाहिँ जुन बीबीसीको प्रभावशाली 100 महिलाको सूचीमा सफल सपना रोका मगर र विनयजङ बीचको अन्तर्द्वन्द्वले अहिले विनयजङ लगभग 3 हप्ता हुन लागेको छ, लगभग 3 हप्ता जति भइसकेको छ उहाँ जेलमा हुनुहुन्छ वा हिरासतमा हुनुहुन्छ। र अब यो विषयमा थप केही चाहिँ ट्विस्टहरू आएको छ, अब यसमा अझै थप कुराहरू आएको छ। अब विनयजङलाई धेरै समयसम्म जेलमा चलान गरिने हो कि भन्ने विषय पनि चर्चामा आएको छ। यो विषयमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि हुनुहुन्छ सामाजिक अभियन्ता साथै नेकपाको नेता पनि नभनौँ, अब त नेकपाबाट पनि उहाँहरूले नेकपा पार्टी नै उहाँहरूले त्याग्नुपर्ने अवस्था भइसकेको छ, पुण्य गौतम हुनुहुन्छ। त्यसै गरी सामाजिक अभियन्ता साथै समाजसेवी सुनिल केसी हुनुहुन्छ। हजुरहरू दुवैजनालाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
त्याग्नु पर्दैन, त्यसमा केही कमा फुलस्टप आदि इत्यादि मिलाइन्छ, नेकपा नै हुन्छ।
नेकपा त हुन्छ, तर तपाईँहरूले नेपाल कम्युनिस्ट पार्टी चाहिँ पाउनु भएन, त्यसमा चाहिँ थप घट चाहिँ गर्नुपर्ने अवस्था भयो नि।
कानुनले त्यो व्याख्या गर्छ, त्यहाँ एउटा यसो कमा फुलस्टप वा धर्को तानै पुगिहाल्छ।
नेपाल कम्युनिस्ट पार्टी योलाई धेरै कुरा त नगर्नु, नेपाल कम्युनिस्ट पार्टी माओवादी वा केही चाहिँ थप्नु पर्यो त्यसमा, यति भनौँ।
माओवादी थप्नु परेन, अरू केही फुँदा गाँस्नु पर्दैन, एउटा कमा फुलस्टप आदि इत्यादि केही थप्नु पर्ला।
ओके, त्यतापट्टि अहिले नजाउँ। र सुनिल सर पनि एउटा लगभग 2 दशक जतिभन्दा बढी नै समाजसेवामा लागिसक्नु भएको छ। समाजसेवीहरूले चाहिँ एउटा यो समाजसेवालाई चाहिँ गरिखाने भाँडाको रूपमा परिचित गराए भन्ने खालको तपाईँले बेला बेलामा कुरा पनि गर्नुहुन्छ। र त्यसै गरी चाहिँ मलाई चाहिँ सजिलो अवस्थामा चाहिँ कहिले पनि चाहिँ नसम्झिनुहोस्, मलाई चाहिँ गाह्रो पर्दा जो कोहीले पनि सम्झिनुहोस्, मलाई गाह्रो पर्यो भनेर तपाईँले बारम्बार भन्नुहुन्छ।
हो एकदम।
आज विनयजङलाई पनि भेटेर आउनु भएको छ सुनिल सर, पुण्य सरसँग एकैछिनमा आउनेछौँ। अब विनयजङको अवस्था के हो, कसरी अगाडि बढे हो विनयजङको मुद्दा एकपछि अर्को थपिया छ भनिरहेको छ, अलिकति खुलाइदिनुहोस् त तपाईँले। आज
विनयजङ बस्नेतलाई ती अब 3 दिनको म्याद थपेको छ आजबाट। र मैले अहिलेसम्म जानकारी आफ्नो तर्फबाट मैले जति जानकारी आफूले लिएँ, अहिले उहाँको त्यो एउटा लास्ट कन्डिसनको एउटा पेपर ती नक्सल अवस्थित मेन हेडक्वार्टरमा चाहिँ त्यहाँ छ भन्ने मैले मेसेज थिएँ, त्यो चाहिँ मैले एउटा साथीभाइबाट त्यो मेसेज मैले सुनेँ अघि भर्खरै होइन। त्यो हिसाबले गर्दाखेरि अब उहाँ तपाईँले सुरुमा भन्नुभयो जसरी उहाँ 3 हप्तासम्म जान पर्ने नै थिएन। खास त यो अभद्रको मुद्दा जसरी सुरुको दिनमा लागेको थियो, एउटा मात्र मुद्दा थियो, त्यो एउटा मुद्दामा मात्र भएको भए सायद विनयजङ बस्नेत अहिले बाहिर भइसक्नुहुन्थ्यो होला। किनभने त्यसमा अभद्र सँगसँगै चाहिँ त्यसमा साइबर क्राइम पनि थप्यो, त्यसको लागि त अनुसन्धान हुनको लागि धेरै टाइम पनि लाग्यो।
अभद्रको मुद्दा मात्रै भएको भए
त्यसले गर्दाखेरि चाहिँ त्यो भनेको तपाईँको प्रहरी कार्यालय तपाईँको टेकुबाट परिसर टेकुबाट तपाईँको सरकारी वकिल कार्यालय हुँदै सिटो कार्यालय र प्रहरी टेकु हुँदै तपाईँको सरकारी वकिल कार्यालय हुँदै अदालतसम्म पुग्छ। त्यो हिसाबले गर्दाखेरि ती आजसम्मको मैले मेसेज सुन्दा अब भित्र गएर सरकारी वकिलसँग पुरै बसेर मैले आफूले छलफल गरेको त होइन, तर मैले मसँग आएको मेसेज मैले अहिलेसम्म सुन्दाखेरि चाहिँ तपाईँको सरकारी वकिल कार्यालयमाथि पुलिस रिपोर्ट ती लगभग लगभग आइसकेको छ। अब केही दिनमा नि उहाँ रिहाई हुनुहुन्छ भन्ने चाहिँ मैले सुनेँ।
पुलिस रिपोर्ट आइसकेको छ भन्नाले
पुलिस रिपोर्ट भनेको पुलिसले जुन चाहिँ त्यो अनुसन्धान गरेको छ विनय दाईको बारेमा जति पनि त्यो कानुनी रूपमा सबै कुराहरू त्यो देखाएर ती सरकारी वकिलमा पेस गर्नुपर्छ, त्यसलाई चाहिँ त्यहाँबाट सरकारी वकिलबाट अथवा त्यो जिल्ला अदालत, त्यसपछि तपाईँको त्यो यतापट्टि तपाईँको सिटिओ कार्यालयमा जुन चाहिँ हुन्छ त्यो फाइल चाहिँ तपाईँको अहिले सरकारी वकिल कार्यालयमा आयो भन्ने मैले सुनेँ।
भनेपछि 3 दिन अझै थप म्याद थपिएको हो विनयजङमाथि।
आजबाट त्यो 3 दिन म्याद थप्यो उहाँलाई, भनेपछि आज आइतबार भयो, सोमबार मङ्गलबार, अब बुधबार लिएर आउँछ।
3 दिन म्याद बुधबार ल्याउँछ, त्यसपछि चाहिँ छुट्टिने पनि सम्भावना हुनसक्छ।
छुट्टिने सम्भावना पनि छ। अब एकैचोटि उहाँ जेलै जानुहुन्छ, मान्छेले विभिन्न बाहिर हेरी हामीले सुनिरहेको छौँ, हेरिरहेको छौँ, गएको छैन, भेट्न गएको छैन, थाहा छैन कता गइरहेछ केस, के केस, मान्छे एकैताल हिरासतलाई पनि मान्छेले जेल भनेर भनिदिइरहेका छन्। त्यो हिसाबले गर्दाखेरि सबै कुरामा पहिला डिपली के हो त्यसको बारेमा अनुसन्धान गरौँ, पढौँ, भेटौँ, जाउँ त्यहाँ, अनि त्यो भएपछि त्यो सबै कुराहरू बाहिर आउँछ। तर त्यत्तिकै पनि मान्छेको बारेमा त्यत्तिकै चरित्र हत्या गरिदिएर यो त्यो भनेर त्यसरी केही पनि पाइँदैन। वास्तवमा त्यसले जसरी पुण्यजी हामी जसरी खटेर अगाडि बढी लागेका छौँ, अरू पनि साथीहरू लागेका छन्, त्यसरी खटेर गइसकेपछि के हुन्छ भने के कुरा हो तथ्य कुरा आफूलाई थाहा हुन्छ नि त। जस्तै आज हामीलाई 3 दिन मुद्दा त्यो म्याद थप्यो भन्ने कुराहरूदेखि लिएर विभिन्न अरू कुराहरू हामीले जसरी तपाईँसँग अगाडि क्यामेरामा फेस गरेर स्पष्ट साथ भन्न सकिरहेका छौँ, अरूलाई बाहिर भनिदिनुको लागि त धेरै गाह्रो पर्छ नि त। हामी त्यसमा होमवर्क गरिरहेको छौँ, अगाडि बढिरहेको छौँ, भेट्न गइरहेका छौँ, तपाईँको अवस्था के छ, मैले पहिला पनि भने स्वास्थ्य अवस्था के छ, हरेक कुराहरू त्यो उहाँको लागि त्यो के छ कसो छ भनेर हामी अगाडि बढिरहेको छौँ। हामीले तपाईँलाई तपाईँले सुरुमा पनि भन्नुभयो सुनिललाई चाहिँ सुख परे बेला नसम्झिनु, दुःख परे बेला सम्झिनु भनेर तपाईँले जुन भन्नुभयो, म ती किनभने म सँगसँगै पुण्यजी हामी आज पनि लगभग लगभग बिहानदेखिबाट यही काममा के छ कसो छ भनेर हिँडिरहेको छौँ। अहिले पनि तपाईँको लगभग लगभग 6-7 बज्न लाग्यो, यो चिसोमा पनि हिँडिरहेको छौँ, दौडिरहेको छौँ। हामीले सक्नेसम्म हाम्रो ठाउँबाट हामीले गरेर केही हुन्छ भने विनय दाईको लागि हामीले बारम्बार भनेको छौँ। विनय दाईले हिजोको दिनमा 5-6 वर्ष दिपजी धेरै राम्रो काम गर्नुभयो, बेवारिसे लासको लागि सद्गत गर्नेदेखि लिएर बेवारिसे मानिसहरूको लागि लगेर रिहाबमा राख्ने अथवा आश्रम के अरे वृद्धाश्रम अथवा बालाश्रममा लगेर जुन चाहिँ उहाँले त्यो राम्रो काम गर्नुभयो, त्यो राम्रो काम एकचोटि फेरि म आएर त्यो निक्लेर त्यहाँबाट गर्छु भनेपछि हामीले एकचोटि सपोर्ट र साथ दिएर उहाँले राम्रो काम गर्नुहुन्छ किन नदिने भनेर त्यो उहाँ पनि धेरैचोटि पुण्यजी हामीसँग रुनु पनि भयो। त्यो हिसाबले गर्दाखेरि हामीले एउटा ठाउँबाट हाम्रो एउटा मानवताको धर्म निभाउनको लागि चाहिँ हामीले एउटा साथ दिँदाखेरि चाहिँ उहाँको भोलिको दिनमा राम्रो हुन्छ भने त्यो किन नगर्ने भनेर हामीले आज साथ दिएको।
पुण्य सर, जुन तपाईँ पनि समाजसेवाको हिसाबमा चाहिँ धेरै ठाउँमा न्याय र एउटा विभिन्न खालका चाहिँ अन्याय अत्याचारको विरुद्धमा चाहिँ खरो रूपमा उत्रिनुहुन्छ होइन?
हजुर
त्यो विरुद्धमा चाहिँ तपाईँ जता पनि पुगेर आफ्नो अभिव्यक्ति पनि दिनुहुन्छ, बोल्नुहुन्छ, उहाँहरूलाई न्याय दिलाउन चाहिँ तपाईँको पनि महत्त्वपूर्ण भूमिका रहँदै आएको छ केही वर्षदेखि होइन? र जुन खालको चाहिँ तपाईँले यसरी न्याय दिलाइरहँदा चाहिँ तपाईँ कतिपय अवस्थामा दही चुरेको पनि अलिकता त्यो खालको चाहिँ तपाईँलाई संज्ञा पनि कतिपयले दिनुहुन्छ। विनयजङको विषयमा चाहिँ तपाईँको भूमिका चाहिँ के के भयो अलिकता बताइदिनुहोस् तपाईँले।
बाटा बाटामा के सुन्नुहुन्छ त्यसलाई प्रश्न बनाएर नतेर्साउनु होला। र यो हाम्रो सभ्य दृश्य अलि सभ्य भव्य र गरिमामय बनाउन, क्लियर बनाउन बत्ती पनि बालिदिनु होला। र म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँको लाइटलाई पनि अन गर्नुहोस्। प्रश्न कुरा के भने सुनिलजीले एकदमै क्रिस्टल क्लियर पिक्चर तपाईँको सामु राखिदिनु भयो। विनयजङजीको अवस्था के छ, अनुसन्धान प्रक्रिया कसरी अगाडि बढेको छ, अनि विनयजीको छुट्ने रिहा हुने सम्भावना कतिको छ भनेर उहाँले नजिकबाट, हामीले नजिकबाट अध्ययन गरेका छौँ। टाढाको हिमाल देखेर हिमाल यस्तो रहेछ भनेर निबन्ध लेख्नु र हिमाल चढ्न आफै जानु धेरै फरक पर्छ। र मैले तपाईँलाई यति कुरा स्पष्ट रूपमा भन्न चाहन्छु कि विनयजङ बस्नेतजी अब 3 दिन उहाँको म्याद थपिएको छ आजबाट। हामीले फलो गरेका थियौँ, सिडिओ कार्यालयमा ल्याएर आज उहाँलाई धरौटी खोल्छ भन्ने हाम्रो पूर्व अनुमानले फेल खाएको छ। र हिजो पनि हामीले विनयजङ बस्नेत जसले बाटोमा खाना खुवाउनु भएको थियो, सडकका मान्छेहरूलाई खाना खुवाउनु भएको थियो, छाना नाना खानाले तडपिएका मान्छेहरूले विनयजङ बस्नेतको रिहाई होस् भनेर कामना गरिरहनु भएको छ। विनयजङजीले गल्ती गर्नुभएको थियो, त्यसको सजाय भोगिसक्नुभयो। आज 20 दिन भयो।
भोगिसक्नुभयो विनयजीले चाहिँ। अब उहाँले जुन खालको चाहिँ उहाँले गर्नुभएको काम छ त्योबाट चाहिँ उहाँले भोगिसक्नुभयो सम्पूर्ण।
ए सर, तपाईँलाई एउटा कुरा भनौँ, तपाईँ 20 दिन हिरासत, म त हुन त महिनौ बसेको छु, 20 दिन हिरासत बसेर हेर्नु त अनुसन्धानको गति एकदम कछुवाको जस्तो भयो।
तर अनुसन्धान हुँदैछ होइन र यो कुरा अझै पनि?
फाइललाई कति ऱ्यापिडली अध्ययन गर्छ नेपाल प्रहरीले त्यो हामीलाई थाहा छ। फरेन्सिक डिजिटल ल्याबमा लगेको उहाँको मोबाइलको कन्डिसन के हो, फोटोहरू रिकभर भयो कि भएन, रिकभर त्यो त विदिन 1 विक सबै कुरो क्रिस्टल क्लियर पिक्चर आउँथ्यो र अनुसन्धान टुङ्गिन्थ्यो। तर शक्ति केन्द्रहरूको
तपाईँले त त्यहाँको अनुसन्धानको प्रहरीले जस्तै भनिदिनु भयो नि त, उहाँले चाहिँ सबै भोगिसक्नुभयो भन्दाखेरि अलिकता त्यो कुरा चाहिँ अलिकता,
होइन, अब हामी निष्ठुरी हुनु हुँदैन, हृदयहीन हुनु हुँदैन। विनयजीलाई जिउँदै लास बनाउने, मार्ने, त्यहाँ कुहाउने।
तर सपनालाई अत्याचार भयो, अन्याय भयो भनेर सपनाले भनिरहँदा त्योपट्टि पनि तपाईँले बोल्नु भएको थियो नि हिजो पनि।
एउटा कुरा के छ भने सुन्नु न, उहाँ आतङ्कवादी होइन, उहाँ बिन लादेन जस्तो आतङ्कवादी पनि होइन, उहाँ कुनै रबिन हुड जस्तो डाकु पनि होइन, न त नटवरलाल जस्तो ठग हो, न सिरियल बिकिनी किलर भनेर चिनिने चार्ल्स शोभराज जस्तो हत्यारा नि हो।
उहाँलाई अन्याय चाहिँ त पुरा भयो त, न्याय पाउनुभयो, सपनाले न्याय पाउनुभयो। अब
उहाँलाई यो कि विनयजङ बस्नेतजीको विषयमा धेरै 12-27 कुरो गर्नु पर्दैन, कानुनले आफ्नो काम गरोस्, उहाँलाई निर्दोष करार गरेर सर्टिफिकेट दियो, हामीले यो भनेका छैनौँ।
छैन छैन
आज सडकका भोका नाङ्गाहरूले हामीलाई खाना खुवाउने विनयजङ बस्नेत कहाँ हुनुहुन्छ भनेर सोधिरहनु भएको छ। सपना नानुको पक्षमा इन्साफ होस्, उहाँलाई सफलता मिलोस्, उन्नति होस् भनेर हामीले कामना गरिरहेका छौँ। तर सरकारी यो जुन अनुसन्धान प्रक्रिया छ त्यो साह्रै धीमा गतिमा अगाडि बढ्यो र त्यो आजसम्म टुङ्गिसक्नुपर्ने, जस्तो कि तपाईँलाई थाहा छ, उहाँले अघि पनि सङ्केत गर्नुभयो, अभद्र व्यवहार प्लस साइबर क्राइम खप्टिएर दुईटा मुद्दा लागेको छ, लहरो तान्दा पहरो गर्जिन्छ। त्यहाँ भयो के भने जस्तो अभद्र व्यवहार भनेको त मिनिमम 500 म्याक्सिमम 28,000 सम्मको धरौटी र कुनै पनि इन्द्रेका बाउवा चन्द्रे वा 12 हातको टाँगाले पनि 24 दिनभन्दा बढी अभद्र व्यवहार अन्तर्गत मुद्दा चलाउन पाइँदैन। त्यो कानुनले वर्जित गरेको छ, निषेधित गरेको छ। त्यसपछि सिडिओले धरौटी खोल्ने सिडिओको प्रक्रिया सुरु हुन्छ। आज 20 दिन भयो र यहाँ हल्ला सुनिँदैछ। गृह मन्त्रालयको एकजना उच्च स्तरीय पदाधिकारीसँग मेरो कुराकानी भएको थियो। उहाँले आँखाभरि आँसु पार्दै भन्नुभयो, मैले पाएको रिपोर्ट अनुसार उहाँले पनि एकचोटि भेट्नु भएछ, घरि रुने घरि हाँस्ने, डिप्रेसनमा परिसके। उहाँको भाषा चाहिँ काजी भन्ने थियो, काजी डिप्रेसनमा छन्, यस्तो अवस्था भयो भने त मान्छेले भोलि अपहत्या गर्न सक्छ, त्यस कारणले गर्दाखेरि ज्यान बचाउनुहोस् है भन्नुभयो। उहाँलाई व्यवहारिसे लास बनाएर आर्यघाटमा उहाँले धेरै शवहरू व्यवहारिसे लास जलाउनुहुन्थ्यो। उहाँ आफै व्यवहारिसे लास बन्नु हुँदैन भन्ने मेरो मान्यता हो। र विनयजी अथवा सपनाजी मेरो मामापट्टिको पनि होइन, आमापट्टिको पनि होइन। एउटा कुरा के छ भने अब 4 दिनपछि के हुन्छ भने यदि म्याद थपिएन भने के हुन्छ, उहाँ पूर्वपक्षको लागि थुनामा जानुहुन्छ। पूर्वपक्षको लागि थुना भन्ना मतलब जेल जानुहुन्छ, अहिलेसम्म हिरासतमा।
त्यसो भने जेल जाने सम्भावना पनि छ विनयजङ।
यो नहोस् हामी कामना गर्छौँ, धुप हाल्छौँ, प्रयत्न गर्छौँ, तर निष्ठुरी समयले त्यतातिर ढल्कायो भने हामीलाई बहुत चिन्ता हुनेछ। र हामी भन्न चाहन्छौँ कुनै पनि अनुसन्धानलाई यति धीमा गतिमा लानु हुँदैन।
तपाईँले धीमा गति भनिरहँदा तपाईँले पनि भन्नुहुन्छ क्रिमिनोलोजीको भाषा अनुसार चाहिँ 100 अपराधी छुटोस् तर एकजना चाहिँ सत्य मान्छे चाहिँ त्यहाँ नपरोस् भन्ने क्रिमिनोलोजीले भन्छ।
Why not?
त्यो भएको हिसाबले यो हिसाबले चाहिँ कानुनले चाहिँ अहिले कारबाही गरे हो कि प्रक्रिया चाले हो कि?
Sure. निर्दोष नफसोस्, दोषी नउम्कियोस्, चोरलाई चौतारो नहोस्, साधुलाई सुलीमा नचढाइयोस्, मत्स्य न्यायको अन्त्य होस् भनेर हामीले भनिरहेका छौँ।
हामी कामना गरिरहेका छौँ विनयजङलाई पनि अन्याय नपरोस्, सपनालाई पनि अन्याय नपरोस्, तपाईँलाई पनि नपरोस्, तर जो अत्याचार गरेका व्यक्ति चाहिँ जसरी पनि कानुनी कटघरामा जाओस् भन्ने मात्रै हामी कामना गरिरहेका छौँ।
सत्य होस्, इन्साफ होस्, न्याय होस्। अदालतले कसैलाई पनि तपाईँले दोषी भन्न हामीले भन्ने भन्दा पनि अदालतले करार दिने हो त्यो। अहिलेसम्म अभियुक्त भनिन्छ, त्यसलाई प्रोसिक्युटर भनिन्छ, प्रोसिक्युटरको स्ट्याटसमा
त्यही भएर हिरासतमा छ भनेर भनिरहेको छ नि त मैले पनि।
हो। यस न्यायिक हिरासतमा उहाँ हुनुहुन्छ। थर्ड डिग्री टर्चर दिएर राखियो भनेका छैनौँ, तर त्यो हिरासत भनेको कस्तो हुन्छ तपाईँलाई थाहा छ। उडुस र उपियाँले हैरान बनाउँछ, रातभरि सुत्न सकिँदैन, हो हल्ला हुन्छ, खाना त्यस्तै हुन्छ, उहाँ निदाउनु पनि भएको छैन, उहाँको स्वास्थ्य स्थिति दिन प्रतिदिन खस्किएको छ। मानवता राखेर सपना नानु, म तपाईँलाई भन्न चाहन्छु, हुन त तपाईँको हातमा अब छैन, अब मानवता राखेर विनयजङजीलाई क्रूर ढङ्गले व्यवहार नगरौँ र उहाँको रिहाई भयो भने उहाँ आफ्नो जिन्दगीमा फर्किनुहुन्छ, बस खेल खत्तम, नरह्यो बाँस नबज्यो बाँसुरी।
त्यसो त सपनाले पनि यो विषयमा उहाँको हातमा नभए पनि यो विषयमा चासोको विषय त रहन्छ नै उहाँलाई पनि। उहाँले चाहिँ अहिले पछिल्लो अवस्थामा के गर्दै हुनुहुन्छ, के छ यो विषयमा केही कुराकानी भएको छ पुण्य सर तपाईँसँग?
होइन, वादी प्रतिवादी भनेकै सपनाजी र विनयजी हो। विनय सपनाको दाजु दाबी गर्ने एकजनाले मलाई फोन पनि गर्नुभयो। अब मुखबोला दाजु हो कि उही बुवा र छोरी जस्तो पहिला उही छोरी मेरो भागी भागी नसताउ भन्ने गीत गाएर टिकटक बनाउनु भएको थियो विनय जङजी र उहाँले।
नाम पनि भनिदिनुहोस्, को को हुनुहुन्छ उहाँ?
होइन, नाम मैले सोधिनँ, यसो लक्षणा व्यञ्जना अभिव्यक्ति सुन्दा चाहिँ दाजु हो कि जस्तो पनि लाग्यो।
तपाईँलाई धम्की आयो त्यसो भने दाजुबाट?
धम्की भन्दिनँ म त्यसलाई, दबाब होला। तपाईँले फलाना तिलाना ढिस्कानासँग किन बोलेको, त्यसो नगर्नुहोस्, तथ्य बुझ्नुहोस् भन्नुहुन्थ्यो। मैले भने सपना नानुले जे सम्मान पाउनु भएको छ त्यसमा हामी खुसी छौँ, उहाँको सफलता होस्। तर विनयजङ हिरासतमा सड्नुपर्छ भन्ने मान्यता म लिन्न। एक वर्ष अगाडि उहाँले पनि म माथि हातपात गर्नुभयो, हातपाई गर्नुभयो, भिडियो थियो। मैले चाहेको भए थुनाउन सक्थेँ होला, तर म मानवतावादी हुँ, हाडे ओखर जस्तो छौँ उहाँ र हामी, सुनिलजी र म। र पुण्य गौतम वा सुनिल केसीले आज कसैको
त्यसको रिस पनि छ पुण्य सरसँग। त्यसो भने पुण्यजीसँग हिजोको दिनमा विनयजङले मलाई जुत्ता खोल्न लगाए, हिजोको दिनमा चाहिँ ताकुर माकुर गर्यो भन्ने अलिकता रिस पनि छ पुण्य सरसँग अहिले।
छैन छैन, हामी त सुनिलजी पुण्य गौतम भनेको साधु चेतनाका मान्छे हौँ।
अनि त्यसरी रिस भएको भए त अहिले हामी उहाँको अगाडि लाग्दै लाग्दैन थियो नि।
तर एकजना केही साथीहरू, युट्युबर साथीहरू वा अनलाइन न्युजको साथीहरूलाई तपाईँले थुनाउनु भयो नि 9-10 दिनसम्म, त्यही ताकुर माकुर गरेको
त्यो त हेर्नुहोस्, यस्तो यस्तो त्यो त के हो भने लामो समयसम्म त मैले थुनाइनँ नि त, मैले मुद्दा हालिनँ, त्यस्तो कुनै अभद्र व्यवहार अन्तर्गत उहाँहरू थुनिनु हो आफ्नै कर्मको कारण। यद्यपि उहाँहरूसँग कुनै वैरभाव छैन, केही पनि छैन, त्यो सिद्धिसक्यो वान्स अपन टाइम।
सिद्धि सिद्धि। तर
इख र बिख नभएको मान्छे के म
विनयजङलाई पनि थुनाउन सक्नुहुन्थ्यो नि त तपाईँले। विनयजङलाई
गरिनँ नि त, किन गर्ने, मसँग मानवता छ। उहाँले रियलाइज गर्नुभयो, महिनाले केही महिना म जेठो रहेछु, पुण्यदाई जे भयो म आवेशमा आउँछु, कहिलेकाहीँ बिपी हाई हुन्छ, बिपी भने ब्लड प्रेसर, बिपी गएको बेला होइन त्यो हुन्छ, त्यसकारण त्यो बेला त्यस्तै हो पुण्यदाई, I am so सरी भनेर मिडियामा बोल्नु भएको छ उहाँले।
युट्युबको साथीहरूलाई चाहिँ किन थुनाउनु भयो तपाईँले? युट्युबको साथीहरूलाई चाहिँ किन थुनाउनु भयो भन्ने प्रश्न उब्जेला नि त यसरी यो भनिरहँदा।
यस्तो युट्युब भन्नाले संविधान कानुनभन्दा माथि above the constitution, above the law कोही पनि छैन। चाहे जोसुकै होस्, गल्ती गरिसकेपछि सामान्य भने पनि सजाय भोग्नुपर्छ। एनिवे, यता प्रश्न सोधौँ।
सुनिल सर, अब लगभग अन्त्यमा छौँ र विशेष गरी अब समाजसेवाको नामलाई चाहिँ अलिकता एउटा कमाइ खाने भाँडो प्लस अलिकता कलङ्क बनाएको सन्दर्भ पनि जोड्नुहुन्छ।
हो, कमाइ खाने भाँडो धेरैले बनाएको छ। एकदम एकदम सही कुरा।
त्यो भए हिसाबले अब त्यस्तो नहोस्, सबैजनाले चाहिँ समाजसेवालाई चाहिँ एउटा क्रिस्टल क्लियरको रूपमा चाहिँ लिन सकियोस्। नेपालमा धेरै दिन दुखीको चाहिँ एउटा दिनदुखीलाई सेवा होस् भन्ने हामी कामना गर्छौँ।
सेवा होस्। हो, हामी पनि त्यही हो, हाम्रो उद्देश्य पनि त्यही।
अब के भन्नुहुन्छ त अन्त्यमा, लगभग यो अन्त्य समय हो यो कार्यक्रमको।
मैले एउटा कुरा तपाईँलाई जहिले पनि बारम्बार भनिरहेको हुन्छु दिपजी, अहिले विनयजङ बस्नेत र सपनाको जुन चाहिँ अहिले द्वन्द्व देखेको छ, यो द्वन्द्व त्यहाँ दुईजनाकोमा मात्र सीमित छैन। यो द्वन्द्व गएर कहाँ ठोकेको छ भन्दाखेरि दिनदुखी गरिब कहाँ गएर ठोकेको छ। भोलि आम मानिस, तपाईँलाई मैले बारम्बार भनेको छु, हामी त क्लब सङ्घ संस्था, हाम्रो क्लबको सटरहरूको भाडा आउँछ, प्लस हामी पनि त्यही हिसाबले क्लबमा चलेका छौँ, हामी त्यो हिसाबले काम गर्छौँ। तर आम समाजसेवी धेरैजना भनेको देश विदेशबाट चल्ने पनि छन्। देश विदेशबाट चलेर आउने, जसले त्यो विदेशबाट सरसहयोग लिने मान्छेहरूले त्यो आज सोचिरहेका छन्, हामीलाई भनिरहेका छन्, हामीसँग तपाईँहरू अगाडि बसेर यो बारेमा अगाडि कुरा उठाइदिनुहोस्, बोलिदिनुहोस्, भनिदिनुहोस्। आजको दिनमा त्यो विदेशबाट पैसा पठाउनेहरूको माथि धेरै मान्छेमाथि अहिले मान्छेलाई धेरै दुःख लागेको छ। त्यो हिसाबले गर्दाखेरि अब भोलि त तपाईँको विदेशबाट पैसा आएन भने त दिनदेखि गरिब त मर्छ नि। यसको झगडा, यसको दुईजनाको झगडा गरेर त्यहाँ ठोकिने भयो क्या। हामीलाई सबभन्दा ठुलो पिर, मलाई ती व्यक्तिगत भन्नुहुन्छ नि, मलाई त्यो कुराले पनि सबभन्दा ठुलो टेन्सन बनाएको छ क्या। भोलि तपाईँको मेरो र तपाईँको र मेरो झगडा अथवा पुण्यजी र मेरो झगडाले गरेर भोलि दिनदुखीको त तपाईँको केही पनि गल्ती छैन नि। दिनदुखीले त किन सजाय भोग्ने भन्नुहोस् त। आम मान्छेले अब भोलिको दिनबाट विदेशबाट पैसा पठाउनलाई रोक्छन्। तपाईँ यो कुरा हेरिरहनुहोस्, यो झगडा यति तीव्र रूपमा गएको छ, यति मान्छेको मोबाइल अहिले तपाईँहरूको मिडिया यति शक्तिशाली छ, मान्छेको हात हातमा मोबाइल छ, यति चाँडो तपाईँको युट्युबको हरेक समाचारहरू भाइरल भइरहेको छ, हरेक भाइरल बनाउने चलन छ, टिकटकमा हाल्ने चलन छ।
भाइरल बनाउने चलन छ नि अहिले त, होइन र?
त्यो हिसाबले गर्दाखेरि यो थाहा नभएको मान्छे भने सायद कमै घर र सायद कमै मान्छेलाई मात्र थाहा नहोला, लगभग लगभग धेरैलाई थाहा छ। त्यो हिसाबले गर्दाखेरि यस्तो केसले गर्दाखेरि धेरै दिनदेखि गरिबलाई गएर तपाईँको ठोकिन्छ, धेरैले सेवा पाउँदैन। त्यो हिसाबले गर्दाखेरि तपाईँसँग मैले के अगाडि समयमा एउटा कुरा भनेको पनि थिएँ, फेरि एकचोटि म यो दोहोऱ्याउन चाहन्छु, यसले कमसेकम काहीँ न काहीँ पोजिटिभ रोल खेल्यो भने मेरो लागि त्यो राम्रो हुनेछ। म तपाईँलाई के भन्छु भने म आफू पनि विभिन्न यहाँको लोकल क्लबहरूमा आफू आबद्ध छु र धेरै क्लबहरूमा आफू आबद्ध भएर काम गरेको हुँदा हामीले त्यो अब लगभग लगभग यो विनय दाइको केसमा अहिले जसरी पुण्यजी हामी दौडिरहेको छौँ, हामीले आफ्नो ठाउँबाट जति सकेको छौँ त्यति हामीले पनि कति गर्न सक्यौँ कति गर्न सकेनौँ त्यो आफ्नो ठाउँमा छ। हाम्रो धर्म हामीले त्यो छोडेको छैनौँ, हाम्रो कर्तव्य के हो र हाम्रो धर्म के हो भनेर हामीले छोडेको छैनौँ। हामी जाने बुझ्ने हेर्ने, मैले तपाईँलाई अघि त्यो पनि भने। त्यो हिसाबले गर्दाखेरि अब यस्तो समाजसेवीहरू जसले यो यस्तो पवित्र पेसालाई बदनाम गराएर त्यो दुई नम्बरी काम गरेर खाने भाँडो जसले बनाएको छ यस्तोको विरुद्धमा चाहिँ कसरी अगाडि बढ्नुपर्छ, कसरी जानुपर्छ भनेर हामीले पनि क्लबमा यो बारेमा मिटिङ राखेका छौँ, चिया खाँदाखेरि गफ गरेका छौँ। यो सामाजिक संस्था भनेको चाहिँ तपाईँको समाज कल्याण परिषद अन्तर्गत पर्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले यसलाई कसरी अगाडि बढाउने, अब यो भोलिदेखिबाट त यहाँ त प्रत्येकको तपाईँको समाजसेवा गर्ने मान्छेको त्यो भोलिको दिनमा त्यो तपाईँको यो मान्छेले कति कमाएर के कमायो भनेर त्यसको बारेमा त पुरै तपाईँको त्यो अब खोज तलास गर्ने बेला आयो। समाजसेवा गर्नको लागि त आफ्नो परिवार पाल्नको लागि, आफ्नो घर परिवार पाल्नको लागि त समाजसेवा गरेको त होइन होला। दिनदेखि गरिबलाई नै बाहिर गयो, आफू आफ्नो घरभन्दा बाहिर गएर सेवा गर्छु भनेर गएको होला। त्यो हिसाबले गर्दा यस्तो मान्छेहरूको चाहिँ तपाईँको एकदम खोज तलास गरेर निगरानीमा राखेर अझ सकिन्छ भने यस्तो कुराहरूमा त हामीले भन्दा पनि राज्यले निगरानी राखेर यस्तो समाजसेवा जस्तो पवित्र कामलाई पनि बदनाम बनाएर जसले यो काम गरेको छ त्यो मान्छे त्यो तपाईँको ढिला चाँडो सायद अब दण्डित पनि हुन्छ होला। र त्यो भएन भने पनि हाम्रो प्रोसेस के के छ, हामी कसरी अगाडि बढ्ने, कसरी जाने भनेर चाहिँ समाज कल्याण परिषदसम्म मैले आजभन्दा धेरै अगाडि एकचोटि तपाईँको यो लकडाउनको बेला त्यो माउन्टेन टिभीमा प्रत्यक्ष लाइभ हुँदाखेरि पनि मैले त्यो कुराहरू उठाएको थिएँ। त्यतिखेर चाहिँ तपाईँको प्रवक्ता हुनुहुँदो रहेछ समाज कल्याण परिषदको, त्यतिखेर लाइभमा जोडिनु भएको थियो माउन्टेन टिभीमा, त्यसमा म पनि जोडिएको थिएँ। त्यो हिसाबले गर्दाखेरि अब हामी कसरी अगाडि बढ्ने, यस्ता मान्छेहरूले गरेर भोलि हामीलाई शुद्ध त्यो दाग लाग्ने भयो कि हामी त अरूको पैसाबाट अरूको पैसा सेवाबाट हामी चलेको छैनौँ नि, हामीले जति सक्छौँ त्यति गऱ्यौँ। मैले पनि यहाँ भन्न खोजिरहेको थिएँ तपाईँले मैले धेरै गरेको भनेर मैले भनेकै छैन दिपजी, म पनि आम सर्वसाधारण जस्तो हो त्यस्तै हो, तर मैले आफ्नो छाक काटेर आफ्नो घाँस काटेर समाजसेवा गर्दै हिँडेको हो। त्यो हिसाबले गर्दाखेरि अरूले ती समाजसेवालाई बदनाम गराउँदै हिँड्ने, हामी त्यो जोगाउँदै हिँड्न पर्ने, यसले गर्दाखेरि हामी बाटा पनि आएर ठोक्यो। मान्छेले हामीलाई पनि भने तिमीहरू पनि आजको दिनमा कहाँ क्लबबाट चल्छौ, कहाँ गोजीबाट चल्छौ, तिमीहरू पनि दुनियाँ बाहिरतिरको फन्डबाट चल्छौ, विदेशी संस्थाबाट चल्छौ, तिमीहरूको बारेमा हामीलाई थाहा छैन, यहाँ त्यहाँ। त्यसपछि विनयलाई तिमीहरूले किन सपोर्ट गरिरहेको छौ हामीलाई थाहा छैन, इत्यादि हरेक कुराहरू अहिले मान्छेको अगाडि आइरहेछन्। त्यो हिसाबले गर्दाखेरि हामीमा केही पनि स्वार्थ छैन र स्वार्थको लागि काम पनि गरिँदैन। हेर्नुहोस्, एउटा कुरा मैले तपाईँलाई बारम्बार भनेको छु, विनयजङ बस्नेतले मलाई भोलि त्यहाँबाट निक्लेर केही दिने पनि होइन र सपना बस्नेतले पनि, सपना रोका मगरले पनि मलाई केही दिँदैन। यति हो, मानवीय धर्म त्यो एउटा निभाउँ, कमसेकम मानवलाई परेको दुःखमाथि साथ दिउँ, अगाडि बढौँ। एकचोटि बाबा राम्रो काम गर्छ भने why not, किन हामीले गरेर कसैको जिन्दगी बन्छ, भोलि त्यहाँबाट आएर पुण्यजीले भने जस्तो त्यहाँ भोलि डिप्रेसनमा जानु होला अथवा विभिन्न त्यसले अर्को घटना लिएर, त्यो हिसाबले गर्दा हामीले गरेर कसैको राम्रो हुन्छ भने किन नगर्ने भनेर मात्र हामी लागेको हो। र हिजोको दिनको उहाँको त्यो जुन चाहिँ काम उहाँले गर्नुभयो त्यसको कामको मध्यनजर गरेर भोलिको दिनमा विनयजङले फेरि धेरैलाई सद्गत गराएर त्यो सद्गत जसरी गर्नुभएको थियो, हिजोको व्यवहारिक लासहरूको लागि, हिजोको दिनदुखी गरिबलाई सेवा गर्नुभएको थियो, त्यो चिज सम्झेर मात्र अगाडि गएको। न मेरो कुनै साइन हो त मिडियाले त मलाई आम मिडियाले त विनय दाइको भाइ नै बनाइदियो, आफ्नै भाइ जस्तो पनि बनाइदियो। म आम भनिरहेको छु, म विनय दाइको आफ्नै भाइ होइन, म एउटा कर्मको भाइ हो।
कर्मको भाइ हो।
विनयजङ चाहिँ अब कानुनले छोडेपछि चाहिँ उहाँ चाहिँ सुध्रिन्छ भन्ने तपाईँसँग ग्यारेन्टी छ त त्यसो भए?
विनयजङ बस्नेतसँग त्यो ग्यारेन्टी त मसँग छैन। मैले तपाईँलाई अघि अस्ति पनि मिडियामा भने मेरो 32 पुतलीमा क्लबको 8वटा क्लबको मिटिङ थियो। मलाई 8वटा क्लबको मिटिङमा अहिले म तपाईँलाई यसबाट विनयबाट मलाई 8वटा क्लबको मिटिङ हुँदाखेरि 8वटा क्लबका साथीहरूले मलाई के अरे विनयजङ बस्नेतको पछाडि तँ नलाग भन्नु भन्यो। म तपाईँको अगाडि मिडिया अगाडि भनिदिन्छु सिधा कुरा, किनभने मलाई ढाँट्न आउँदैन हेर्नुहोस्, र मलाई त्यो दायाँ बायाँ त्यस्तो त्यो कुरा गर्न पनि आउँदैन। मैले उनीहरूलाई के भने एकचोटि म साथ दिन्छु, त्यसपछि एकचोटि साथ दिएर मान्छे भने गर्छु भनेर मैले साथीहरूलाई क्लबमा सबभन्दा सुरुमा अरू विषय थियो विनयजङको त्यहाँ कुरा निक्ल्यो। त्यसपछि मैले त्यो भनेपछि मलाई साथीहरूले फेरि प्रतिप्रश्न के गर्यो भन्दाखेरि विनयजङ हिजो रिहाबबाट निक्लेर पनि त के गर्यो त खै भनेर मलाई साथीहरूले सोधे। मैले भने एकचोटि अब कहिले अहिलेसम्म जेल देखेको थिएँ, के अरे हिरासत देखेको थिएन होला, एकचोटि गयो, एकचोटि मलाई मौका दिनु, यस पछाडि विनयजङले भोलिको दिनमा आज जस्तै नराम्रो गर्ने, आज जस्तै जसरी त्यो दारू खाएर मिडियाको अगाडि प्रस्तुत हुने अथवा नराम्रो गर्यो भने म जिन्दगीभर कहिले पनि विनयजङ पछाडि लाग्ने पनि छैन। एकचोटि त्यो कमसेकम एकचोटि हामीले गर्दैन राम्रो हुन्छ भन्ने मात्र लागेर हामी खास अगाडि बढेको, एउटा अन्तिम मौका दिएको।
एउटा अन्तिम मौका दिउँ।
हेर्नुहोस्, मेरो त्यो धर्म, मेरो इथिक्स, मेरो मनबाट मलाई जे लागेको छ म त्यो बोल्ने मान्छे हो। एकचोटि त्यो कमसेकम विनयजङ बस्नेतलाई साथ दिउँ र अगाडि बढौँ।
हस् हस्, तपाईँलाई धन्यवाद दिन चाहन्छु। पुण्य सर, अब तपाईँ एउटा अभियन्ताको रूपमा पनि त्यत्तिकै परिचित भइरहनु भएको छ, समाजसेवीको रूपमा पनि, एउटा नेताको रूपमा पनि त्यत्तिकै परिचित भइरहनु भएको छ। अबको भोलिको दिनमा वा अबको दिनमा चाहिँ तपाईँ समाजसेवी कि अबको दिनमा चाहिँ तपाईँ नेता, ठ्याक्कै भन्नुहोस् त।
होइन, मानवतावादी हौँ हामी। समाजसेवा मानवताको भावनाले ओतप्रोत भएर गरिन्छ र राजनीति मेरो मूल कर्मथलो हो। मैले मोही माग्ने ढुङ्ग्रो लुकाउने काम गर्दिनँ, उहाँ जस्तै स्पष्ट हो। र अर्को कुरो, धेरै साथीहरूलाई म भन्छु जसले अरब, दुबई, कतार, युरोप, अमेरिकामा बसेर रेमिटेन्स दुहुनुहुन्छ र यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्नुहुन्छ, उहाँहरू महान हुनुहुन्छ, देशभक्त हुनुहुन्छ, स्यालुट गर्छौँ। तर यो भ्रम नपालियो। सुनिलजीले भने जस्तै मैले पनि जस्टिफिकेसन के गर्नु छ भने,
त्यसो भने रेमिटेन्सको लागि चाहिँ तपाईँ समाजसेवामा लाग्नु।
होइन, म भन्दैछु तपाईँलाई, मैले पनि आना सुकी पनि विदेशबाट लिएको छैन र म त्यो ढङ्गले विदेशी भूमिमा बसेर कमाउने साथीहरूलाई मेरो नाममा केही पनि नपठाइदिनु पनि भन्छु र पठाउनु पनि भएको छैन, मैले गरेको पनि छैन।
होइन, स्वइच्छाले पठाउनुहुन्छ भने त त्यो त कोसेलीलाई त स्वीकार गर्नु पर्यो नि त।
त्यसै कारण म ऋणमा छु। ठेकी कसैले लिने टाइपको होइन, त्यसैले म ऋणमा छु। पैतृक सम्पत्ति अलिअलि छ, त्यसैबाट गर्छौँ। र यो विदेश बस्ने साथीहरूलाई पनि यो भ्रम नपरोस् कि नेपालमा सबै भिखमङ्गा छन्, गरिब छन्, हामीले अनुदान दिएर बाँच्छन्, यो नगरौँ। किनभने नेपालमा पढ लेखेको, आफ्नो खुट्टामा उभिन सक्ने, आफ्नो कमाई र पसिनामा बाँच्न सक्ने र नेपालमै 10 नङ्ग्रा खियाएर नेपालमै आफ्नो भाग्य अजमाउन सक्ने धेरै देशभक्त छन्, त्यसमध्ये हामी पनि हौँ।
हस्, धन्यवाद यहाँहरू दुईजनालाई।
Thank you.
हजुरलाई पनि धेरै धेरै धन्यवाद।